Sharoda Creations.
Hello, welcome to my channel. Happy Holi र होली स्पेसल प्रोग्राम हामीले सेलिब्रेसन गरिरहने क्रममा डिफ्रेन्ट भेरियस गेस्टहरूसँग कुराकानी गऱ्यौँ। त्यो पनि सेभेन सुपर लेडिज, हाम्रो चाहिँ एकदमै यो स्ट्रिक्सले चाहिँ डिमान्ड गरेको लेडिज हुनुहुन्थ्यो। र यति बेलाको डेटिङ भन्ने चाहिँ एउटा प्रोग्राम त हामीले सकिसक्यौँ होइन। हाम्रो एकदमै सबैतिर अब एकदम सोसियल साइटदेखि लिएर सबैतिर गइरहेको हुन्छ यो होली विकेन्डमा। र अहिलेको लागि भने चाहिँ नेपालको फर्स्ट बिग गर्जियस ब्युटी अनि एकदमै सबैले उहाँको नाम लिने बित्तिकै चाहिँ एकदमै सर्च गर्ने नाम रहेको छ आश्मा विश्वकर्मा, जो कार्टुन क्रुजको चाहिँ एकदमै स्पेसल मेम्बर पनि हुनुहुन्छ। र अब उहाँको त मैले धेरै कुरा गर्नु परेन। आश्माजी, ह्याप्पी होली।
ह्याप्पी होली।
ओके, अब हामी फर्स्टमा होली सेलिब्रेट गरौँ है।
हस्,
Happy Holi.
Thank you हजुरलाई पनि।
Thank you so much. आँटेको कुरा पुरा होस्, लभ सक्सेस होस्।
हजुरलाई पनि।
होइन, होलीमा यस्तो यस्तो उस गऱ्यो भने एकदम पुरा हुन्छ अरे कि।
हजुर,
सो ह्याप्पी होली, एकदम सौहार्दपूर्ण होली हो कि हामीले यो धेरै गर्नु हुँदैन फेरि कलरले होइन।
thank you. हजुर,
स्किन एलर्जी हुन्छ कि हुँदैन?
स्किन त एकदम ड्राई।
ओके, बसौँ, ड्राई एकदम है। ओके, अब होली भन्ने बित्तिकै छ नि मायाको कुरा कति गरिरहेको हुन्छ हो, मायाको कुरा जोडिन्छ नि लभको कुरा।
हजुर हजुर।
अब म लभबाटै सुरु गरौँ है। यसपालिको होली कसरी सेलिब्रेट गर्दै हुनुहुन्छ फर्स्टमा?
यसपालिको होली त घरमा मम्मी ड्याडीसँग।
होली पनि मम्मी ड्याडीसँग खेल्ने?
हजुर, मम्मी ड्याडी, दिदीभाइ तथा दाजुबहिनी रे क्या।
दाजुबहिनी सरोजी कता हुनुहुन्छ?
उहाँ पनि सायद आफ्नो घर जानुहुन्छ होला।
आफ्नो घर जानुहुन्छ है। तपाईँको फिटनेस हामीले आजभन्दा 4 इयर्स अगाडि तपाईँसँग इन्टरभ्यू गरेका थियौँ च्यानलमा, एबिसी च्यानलमा हो, याद छ है।
हजुर
जुन चाहिँ एकदमै भ्युज कस्तो हाई छ त्यसको त्यही बेलाको टाइममा पनि तपाईँ त्यति बेला धेरै बोल्नुभएको थिएन, अहिले एकदमै फ्रेन्डली बोल्ने हुनुभएछ क्या।
हजुर।
किनभने मैले फर्स्ट इन्टरभ्यू लिएको जस्तो लाग्छ।
हजुरले नै हो।
डेफिनेटली हो, तपाईँको इन्टरभ्यू नै त्यो फर्स्ट थियो होला टेलिभिजनमा।
हजुर
ओके, अब त्यो बेलादेखिको मित्रता हाम्रो छ, अहिले त तपाईँ कहाँ कहाँ पुगिसक्नुभयो, हामी त्यही ठाउँमा तपाईँलाई बोलाइरहेका छौँ होइन।
हजुर।
सो कस्तो खुसी लाग्छ तपाईँहरूको त्यो जुन चाहिँ एउटा मोमेन्ट छ नि, एकदमै त्यो अपग्रेड भइरहेको क्या, ग्रोथ भइरहेको। अनि कार्टुन क्रुजको बारेमा पनि कति कुराहरू आइरहेको हुन्छ, एकदम खुसी लाग्छ क्या। अब यो हाम्रो स्पेसल यो होली सेलिब्रेसन प्रोग्राममा चाहिँ अलिकति कुरा गरौँ भनेर मैले खासमा चाहिँ।
Thank you.
अनि अब मायाको कुराबाट सुरु गरौँ ल, हामी एकदम सर्टकटमा कुरा गरौँ, धेरै लामो कुरा नगरौँ होइन। हामीले अब एक घन्टा बढी त बिताइ नै सक्यौँ अर्को प्रोग्रामको लागि।
हजुर,
सो जुन पनि हाम्रो अब आउट भइहाल्छ युट्युबमा, त्यसै गरी हाम्रो फेसबुक पेजमा, टाइम्स एफएम 90.6को फेसबुक पेजमा। तपाईँको first love?
Mummy daddy.
Mummy daddy, crush?
अब क्रस मैले अघि भने होइन, क्रस अब ट्यालेन्टेड एक्टरहरू, अब जुन चाहिँ ज्यारेड लेटो, उहाँले चाहिँ सुसाइड स्क्वाडमा जोकरको क्यारेक्टर गर्नुमा चाहिँ एकदम, अनि पछि रणवीर सिंह।
नेपाली पढ्नुहुन्न?
नेपाली सबै हिरोहरू मनपर्छ, तर मलाई मेरो क्रस चाहिँ सरोज अधिकारी।
ओके, सरोज अधिकारी, ठिक छ। अब त्यो आफ्नो एउटा मनले चाहेको मान्छेको नाम लिँदा के भयो त बाहिर बसेर हेर्दा?
हजुर, बाहिर बसेर हेर्दा। हजुर।
ओके, ठिक छ। अब यो सँगसँगै छ नि, तपाईँलाई प्रपोज गर्नेहरू जिन्दगीमा कति आए काउन्ट गर्नु भएको छ?
छैन।
छैन, धेरै हुनुहुन्छ है।
सायद।
मेसेजको रियाक्ट कसरी गर्नुहुन्छ तपाईँले?
मलाई खुसी लाग्छ, ए मलाई माया गर्नु हुनु।
I love you Aashma Vishwakarma भनेर कसैले चाहिँ तपाईँलाई विस गर्नुभएको, कसैले तपाईँलाई चाहिँ बोलाउन खोज्नु भएको त्यस्तो छ?
त्यस्तो त होइन, सोहरूमा त्यस्तो भन्दाखेरि म नि यस्तो लभ you to भनिदिन्छु।
लभ you to भनिदिनुहुन्छ। ओके, त्यो लभ you to भन्दाखेरि सरोजजीले अब्जेक्सन लिनुहुन्छ कि लिनुहुन्न फेरि?
किन त्यस्तो लिनुहुन्न?
लिनुहुन्न है।
हजुर।
सरोजजी र आश्मा विश्वकर्माको बन्डिङ, कार्टुन क्रुजको जो तपाईँहरूको बन्डिङ छ, त्यसलाई कसरी तपाईँ डेफिनेसन दिनुहुन्छ?
सपोर्ट एकदमै एकअर्काको सपोर्ट छ।
छ।
हजुर।
सरोजजी बाहेक तपाईँले अरूसँग मोडलिङ पनि गर्नुहुन्न?
छैन।
नगर्ने?
कहिले नछुट्टिने भनेर हामीले चाहिँ भनेको छौँ, किनकि एउटा जोडी हुनु पऱ्यो नि। अब सधैँ एउटै जोडीले धेरैवटा भिडियो गरेको त्यस्तो बन्न मन छ।
त्यस्तो चाहिँ बनाउन रेकर्ड राख्न मन छ भनेर।
हजुर हजुर।
ओके, अब कुनै बेला फेरि सरोजी छुट्नु पर्यो, तपाईँ छुट्नु पर्यो भने?
ठिक छ, केही राम्रो हुन्छ भने त छुटेर गरेको नि राम्रो हुन्छ।
तर नछुट्ने चाहिँ तपाईँहरूको आफ्नो एउटा कमिटमेन्ट भनौँ न।
हजुर हजुर।
अनि सरोज, कार्टुन क्रुजको सरोज र आश्माको चाहिँ अफेयर छ, उनीहरू चाहिँ एकदमै भनौँ न डिप लभमा छन् भनेर चाहिँ कन्ट्रोभर्सी बजारमा आउँदाखेरिको रियाक्सन के हुन्छ तपाईँको?
अरू आउनुभन्दा त त्यही आएको बेस हो।
त्यही आएको बेस।
अनि त्यो कुरा नराम्रो नेगेटिभली लिँदिनँ, किनकि अब त्यही कुराले गर्दा हाम्रो भिडियो हेर्नुहुन्छ।
मार्केटिङ भइरहेको हुन्छ होइन मजाले।
मार्केटिङ।
अब त्यो सँगसँगै जस्तो कन्ट्रोभर्सीको कुराहरू तपाईँहरूको क्याबिन क्रू छुटेर जाँदाखेरि होस् या पछिल्लो समय पनि अब विभिन्न खालको कन्ट्रोभर्सी, धेरै लामो नगरौँ होइन, त्यसको रियाक्सन के हो तपाईँहरूको?
It's okay, हुन्छ, that's life भन्ने कुरा।
त्यस्तो हुन्छ, त्यहाँ सपोर्ट भएको कारणले गर्दाखेरि तपाईँहरूलाई सहन सजिलो भयो,
हजुर, सपोर्ट त एकअर्काको थियो, फ्यामिलीको थियो।
फ्यामिलीको भएको कारणले गर्दाखेरि एकदमै गाह्रो भयो अरे त्यति बेला भन्ने पनि सुनिन्थ्यो, एकदमै गाह्रो भयो।
हजुर हजुर।
अब छ नि तपाईँको फिटनेसलाई मेन्टेन गरिराख्नको लागि तपाईँले के के गर्नुहुन्छ, यो टिप्स चाहिँ हाम्रो आम अडियन्सको लागि पनि हो।
मेन्टेन त जस्तो लाग्दैन, तर म ट्राई गर्छु।
देखिन्छ त्यस्तै
म त्यही जङ्क फुडहरू अभोइड गर्ने, चिल्लो पिरो पिरो त खान्छु एकदम, चिल्लो कम खाने, अनि त्यही हो जिम एक्सर्साइज गर्ने। कहिलेकाहीँ चाहिँ खाँदा हुन्छ, कहिलेकाहीँ त म नि खाइदिन्छु।
एकदम मजाले है, तर त्यो देखिनुहुन्न फेरि तपाईँको त्यो फिजिकल मेन्टेन हेर्दाखेरि चाहिँ एनर्जी जुन तपाईँहरूको त्यो डान्स छ नि हिपहप बी बोइङ होइन, अब त्यो एकदम एक्स्ट्रा टाइपको तपाईँहरूको एनर्जी निकाल्नुपर्ने टाइपको चाहिँ एक्सर्साइज गर्नुपर्ने हुन्छ नि, त्यति बेला एनर्जी एकदम मजाले आउँछ यसरी खानाहरू बाँड्दाखेरि।
म नि एकदम फुडी हो क्या मान्छे फेरि। हजुर। मतलब अब फ्रुट्स पनि हुन्छ, अनि अब डाइटिङ भन्ने बित्तिकै नखाने नै होइन, अब प्रोटिनयुक्त खाने, त्यस्तै अन्डा, मासु, चिकन।
तपाईँले बच्चा बेलामा चाहिँ म एकदमै बिरामी थिएँ अरे, अनि त्यसपछि चाहिँ एकदम धेरै केयर पाएको छोरी हुँ म भनेर भन्नुभएको थियो होइन, त्यो कहानी अलिकति सुनौँ न हाम्रो आमा अडियन्सलाई, त्यो इन्ट्रेस्टिङ पनि लाग्न सक्छ।
हजुर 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 हजुर।
8 वर्षसम्म तपाईँले आमाको दुध खानुभयो अरे होइन?
मम्मीले चाहिँ मलाई 8 वर्षसम्म दुध खुवाउनु भयो। मम्मीले चाहिँ स्कुलमा अब हुन्छ नि, अब टिफिन टाइममा आउँदाखेरि टिफिन ल्याइदिनु हुन्थ्यो अरे, म चाहिँ बुबु खान्छु भन्थेँ अरे क्या।
ए
अनि त्यो चाहिँ किन भन्दा मम्मीले चाहिँ एकदम केयर गर्नुहुन्थ्यो मलाई। अब मेरो दिमागमा के के गड्यौला, गड्यो के अरे जुका, सरी जुका पसेको थियो अरे।
जुका। अह।
अनि त्यही भएर म चाहिँ 8-6 घन्टासम्म बिहोस भएँ अरे स्कुलमा। अनि त्यहाँबाट अनि मम्मीले आएर लग्नुभयो हस्पिटल। अनि त्यसपछि चाहिँ यो बच्चा हुँदैन, अब यो बच्चा गयो भनेर निकालेको अरे क्या अब बेडै।
ए ओके,
अनि ड्याडी मम्मीले चाहिँ अब यस्तो पिट्दा पिट्दा पनि म ऊ भएको अरे क्या, फेरि रिबर्न भएको अरे।
ए ओके, त्यो भएको कारणले धेरै केयर पाएको छोरी, धेरै माया पाएको छोरी।
हजुर हजुर हजुर। अनि धेरै माया गर्नुहुन्छ अहिले पनि।
ओके, तपाईँहरूको घरमा कतिजना दाजुभाइ दिदीबहिनी?
हामी 5जना,
तपाईँ?
दिदी, म, बहिनी, बहिनी, भाइ, बहिनी।
माइली बहिनी, वा बहिनी, कस्तो राम्रो तपाईँहरूको फ्यामिली एउटा हुन्छ नि ग्यादरिङ, ग्यादरिङ हुँदा रमाइलो हुन्छ होला नि
ए अँ, भाइ पनि छ। हजुर हजुर। हामीलाई त साथी चाहिँदैन, दिदी बहिनी रातभरि हल्ला गर्दै।
है, रमाइलो हुन्छ।
हजुर एकदम।
तपाईँलाई छ नि अब अहिले यति धेरै गीतहरूमा भिडियो गर्नु भएको छ होइन, फिल्म खेल्नु पऱ्यो भने नि अफर धेरै आउँछ है तपाईँलाई फिल्मको लागि?
हजुर हजुर। आएको थियो।
आएको थियो, नगर्नु भएको किन?
हजुर हजुर। स्क्रिप्ट अलि चित्त
आउँदै नआएको स्क्रिप्ट हो कि आएर चित्त नबुझेको?
अब उहाँहरूले भन्नुभयो अनि अब हजुर अँ हजुर त्यही।
आफू त्यसमा भिज्न सकिन्छ कि सकिँदैन भन्ने कुरा भयो होला। ओके, अनि मुभीमा गर्न मन छैन?
मन त छ, अब पछि भयो भने गर्ने, नभए ठिकै छ।
ठिकै छ, यसमै बिजी राख्नु छ होइन।
अँ मुभी गरेर नि त्यही हो, नगरे नि त्यही हो, खुसी हुनु त अब।
खुसी चाहिँ हुनु पर्यो।
हजुर।
मुभी इन्डस्ट्रीमा, हाम्रो नेपाली मुभी इन्डस्ट्रीमा तपाईँलाई एकदमै मनपर्ने हिरो हिरोइन को हुनुहुन्छ? हिरोमा
हिरो अनमोल केसी।
अनमोल केसी।
हजुर।
किन?
राम्रो लाग्छ।
पर्सनालिटी?
हजुर, पर्सनालिटी।
अनमोल केसीको बारेमा एक लाइनमा तपाईँले व्याख्या गर्नु पर्यो भने के भन्नुहुन्छ?
खै।
के भन्नु न? भुवन केसी चाहिँ याद छ कि छैन?
छ नि। हजुर हजुर।
त्यही त। अनि हिरोइनमा?
हिरोइन सबैजना एकदमै राम्रो हुनुहुन्छ। हिरोइन हिरोहरू भन्दा नि हिरोइनहरू सबैजना राम्रो हुनुहुन्छ, ट्यालेन्टेड हुनुहुन्छ। अनि त्योभन्दा नि मनपर्ने चाहिँ नम्रता श्रेष्ठ, बच्चैदेखि मन पर्थ्यो।
नम्रता लुक्समा, लुक्स वाइज उहाँको हरेक कुरा राम्रो छ, एक्टिङ, लुक्स होइन, सबै कुरा।
सबै। हरेक।
ओके, सबैले मन पराउनु भएको आर्टिस्ट पनि हुनुहुन्छ उहाँ, जस्तो क्यारेक्टरमा पनि भिज्न सक्ने। तपाईँ सधैँ जली मुडमा देखिनुहुन्छ होइन, सिरियस हुनलाई तपाईँलाई गाह्रो हुन्छ कि हुँदैन?
हुन्छ, सिरियस पनि हुन्छु।
सिरियस नै हुनुहुन्छ? जिन्दगीमा रुनु भएको छ कहिले?
अँ, रोइहाल्छु नि, अझ हामी त केटी मान्छे।
केटी मान्छे भनेपछि छिटो आँसु आउने।
अँ, आइहाल्छ।
ओके, सानो कुराले चित्त दुख्छ?
अँ, ठुलो कुरा होइन कि सानो कुराले क्या।
सरोजजीले केही भनेर तपाईँलाई चित्त दुखाउनु भएको त्यस्तो क्षण छ, त्यस्तो पल?
उहाँले त सकेसम्म मलाई हर्ट नहोस्, मलाई नराम्रो नलागोस् भन्ने कुरा गर्नुहुन्छ।
सरोजजीले है। सरोजजी र तपाईँको बारेमा बाहिर बजारमा जुन चाहिँ हल्लाहरू हुन्छ नि मार्केटमा, मैले अघि पनि भने लभ अफेयरका गसिपका कुराहरू, त्यो आउँदाखेरि तपाईँको फ्यामिलीले के त्यस्तो खालको केही अब्जेक्सन लिनुहुन्छ?
खै मैले सोधेको पनि छैन हौ।
उहाँहरूले सुन्न पनि चाहनुहुन्न?
खै उहाँहरूलाई त हामी अब जस मेरो फ्यामिली, सरोजजीको फ्यामिली एकदमै घुलमिल भएरै बसेको हुन्छौँ नि त, अनि त्यही भएर त्यस्तो केही उनी हुँदैन। फ्यामिली नै जस्तो।
सरोजजीसँग बिहे हुन सक्छ तपाईँको?
खै।
फ्युचरका कुरा।
त्यो त अब पछि नै थाहा होला।
अडियन्सले एकदम मन पराउनु भएको रिल जोडीलाई, अहिलेसम्म त रिल जोडी हो नि त होइन?
हजुर। हजुर।
कि तपाईँहरू आफै एकअर्कामा हामी छुट्टिँदैनौँ भनेर पनि एक खालको कमिटमेन्ट छ तपाईँहरू आफैमा होइन?
हजुर।
ओके, अब यो त तपाईँहरूको अलिकति पर्सनल कुरा भयो होइन? सो कार्टुन क्रुजको कति धेरै भिडियोहरूमध्ये तपाईँलाई एकदमै मन परेको भिडियो चाहिँ कुन हो? अहिले त सिरिज पनि गर्दै हुनुहुन्छ।
हजुर, सबै नै राम्रै लाग्छ। अब माया लुकी लुकी, नाइ मलाई थाहा छैन, अनि माया तिमी कता छौ, अनि कहिले होला, अनि त्यो सबै मनपर्छ।
माया लुकी लुकी, मायालु तिमी कता छौ,
अनि अस्ति भर्खर पनि आएको हाम्रो सबै मनपर्छ होला।
सबै मनपर्छ। तपाईँलाई माया भन्ने शब्द किन मनपर्छ?
माया, खै माया मनपर्छ, रातो हर्ट।
माया मनपर्छ। ओके, अब यो कलरफुल लाइफमा हामीले कलरसँग कनेक्ट गरेर पनि कुराकानी गऱ्यौँ होइन? तपाईँलाई एकदमै मनपर्ने कलर पिङ्क भन्नुभयो नि होइन? पिङ्कमा के त्यस्तो राज छ?
खोइ म चाहिँ अब धेरै बार्बी मुभिज हेर्छु कि, बार्बी डलहरू एकदम मनपर्छ, अनि उनीहरूले पिङ्कै लगाइरहेको हुन्छ अनि मनपर्छ।
ओके, तपाईँको मन्थली नि तपाईँको फेसन, तपाईँको गेटअप हुन्छ नि जुन चेन्ज गर्नुपर्छ, हेयर स्टाइल, हेयर कलर भनौँ न, त्यो चेन्ज गर्दाखेरि कति जति खर्च हुन्छ बजेट?
खै त्यो त गर्नै पर्छ, मलाई थाहा भएन।
गर्दैन, धेरै हुन्छ है। तपाईँले महिनामा हेयर चाहिँ कतिपटक चेन्ज गर्नुहुन्छ? किनभने एभ्री टाइम सुट गर्दाखेरि डिफ्रेन्ट लुक्समा देखिनु पऱ्यो नि त।
हजुर, पहिला धेरै गर्थेँ, अहिले चाहिँ अलिक कम, किनकि कपाललाई पनि रेस्ट,
ड्राई दिएर भएर।
ड्राई भयो।
ओके आश्माजी, thank you so much, happy Holi होइन? यो चाहिँ अलिकति Shortcut हामी तपाईँसँग अलिकति इन्फर्मल गफ गरौँ भनेर मैले खास तपाईँसँग कुरा गरेको थिएँ।
Thank you.
Thank you so much, see you soon, happy Holi, thank you so much.
Thank you. See you. Thank you so much. Happy Holi.
Sharoda Creations.